हाम्रो आजको आकांक्षा हो, हाम्रो नीति हो र हाम्रा कदमहरू हुन्। ती कदम अन्तर्गत हामी समाजमा शान्ति सुव्यवस्था कायम गर्न चाहन्छौँ। कसैलाई पनि कुनै पनि हिसाबले कुनै प्रकारको छुट गलत, कानुन विरोधी अपराध कर्ममा हुँदैन। त्यो कुरा मैले अघि पनि साथीहरू समक्ष राखेँ। अब म धेरै समय नलिउँ। मलाई यस प्रदेश सभामा आएर आफ्ना विचारहरू राख्दा अत्यन्तै खुसी लागेको छ र यस प्रदेशले अत्यन्त तीव्र गतिमा विकास गर्न सक्छ, मेरो विश्वास म साथीहरूलाई भन्न चाहन्छु। त्यो तपाईँहरूका हातमा छ र तपाईँहरूलाई सबल बनाउन र तपाईँहरूको हातलाई बलियो बनाउन र तपाईँहरूलाई यस काममा मद्दत पुर्याउन केन्द्र सरकार एकदमै तयार छ। जब जनता विकास चाहन्छन्, जब स्थानीय जनप्रतिनिधिहरू विकास चाहन्छन्, जब हाम्रा सम्पूर्ण जनप्रतिनिधि र यहाँको सरकार विकास चाहन्छ, सबै तहका सरकारहरू विकास चाहन्छन्, जनप्रतिनिधि विकास चाहन्छन्, जब हामीसँग यस्तो उर्वर र यस्तो साधन स्रोत सम्पन्न प्रकृति छ भने विकास किन हुँदैन? त्यसमाथि विकासका निम्ति कृतसङ्कल्पित सङ्घीय सरकार छ, अत्यन्तै कृतसङ्कल्पित। अनि विकास कसरी हुँदैन? तर हामीलाई अब ढिलो विकास गर्ने सुविधा छैन, हामीले छिटो विकास गर्नुपर्दछ, नत्र अरू यति अगाडि बढिसक्छन् कि हाम्रो विकास अवरोध हुन्छ, अवरुद्ध हुन्छ। हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। प्रतिस्पर्धा गर्न नसकेपछि जहाँ सस्तो त्यहाँ मान्छेले किन्छ, त्यस्तै हुन्छ विकासको प्रश्न पनि। अब तीव्र विकासको गतिमा हामी जान सकेनौँ भने यसपल्ट 7% भन्दा माथिको आर्थिक विकास हामी हासिल गर्छौँ। अर्को वर्षबाट अहिले हामीले जुन सुरुवात गर्दा अलमलको वर्ष, व्यवस्थापनको वर्ष जस्तो रह्यो, त्यो सकिएपछि अर्को वर्ष हामी लगभग 10% हाराहारीमा आर्थिक विकास गर्न सक्छौँ। त्यसपछि तेस्रो वर्षबाट हामी 10% भन्दा माथिको आर्थिक विकास गर्न सक्छौँ। र हामीले केही खानीहरू, हामीसँग ढुङ्गा खानी छ, हामीसँग अरू खानी छन्, तेल खानी छ, अरू विभिन्न खानीहरू छन्, तिनको सदुपयोग गरेर उद्योगहरूको स्थापना पनि गरेर कृषिको आधुनिकीकरणलाई पनि अलिकति अगाडि बढाएपछि हाम्रो उत्पादन वृद्धि दर ह्वात्तै माथि जान्छ। र मैले भनेको छु, अबका 4 वर्षभित्र हामी अहिलेसम्मको सबभन्दा द्रुत आर्थिक विकास भएका देशमध्ये नेपाललाई पुर्याउन सक्छौँ र पुर्याउनुपर्छ। त्यो सम्भावना छ। त्यो कुनै आधारहीन सम्भावना होइन, त्यसका आधार बनेका छन्। अब साधारणतया भन्ने हो भने यातायात हुम्ला जिल्ला बाहेक अन्यत्र पुग्यो, डोल्पा पनि हामीले पुगायौँ। पछि हाम्रा सबै सदरमुकामहरू जोडिन्छन्। 77 मध्ये एउटा सदरमुकाम बाँकी छ, त्यसलाई 2 वर्षभित्र जोड्छौँ। सामाजिक सञ्जाल पनि जोडिन्छ। अप्टिकल फाइबर हामी कोच्याइराखेका छौँ। विद्यालयहरूलाई हामीले कम्प्युटर वितरण गरिरहेका छौँ। आधुनिक शिक्षातर्फ जोड दिइरहेका छौँ। प्राविधिक शिक्षातर्फ जोड दिइरहेका छौँ। प्राविधिक शिक्षालयहरू यस वर्ष अत्यधिक स्थापना भएका छन्, इतिहासमा सर्वाधिक बढी, र आउँदो वर्ष अझ इतिहासमा सर्वाधिक बढी हामी स्थापना गर्नेछौँ प्राविधिक विद्यालयहरू। र सिप विकास र व्यावसायिक तालिमहरूको, किसानहरूलाई तालिम, व्यवसायीहरूलाई तालिम, त्यसका अभियानहरू पनि चलाइनेछ। यसो गरेपछि सिँचाइका प्रबन्धदेखि लिएर विद्युतका आपूर्तिदेखि लिएर सबै कुरा भइसकेपछि अब विकास किन हुँदैन?
त्यसकारण विकास हामी निराधार विकासका कुरा गरिरहेका छैनौँ, विकासका आधारयुक्त कुरा गरिरहेका छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, आत्मविश्वासका साथ विकासका अभियन्ताका रूपमा यहाँहरू अगाडि बढ्नुहोस्। पक्ष विपक्ष यहाँ हुन्छ, राजनीतिमा हुन्छ, तर विकास निर्माणमा, विकास निर्माणका कामहरूमा, राष्ट्र निर्माणका कुराहरूमा, बाटा बनाउने कुरा, बिजुली बनाउने कुरा, पशुपालनका कुरा, कृषिका उपजका कुरा या अरू उद्योगहरूको स्थापनाका कुरा, उद्योगको विकासका कुरा, यी कुनै पनि कुरामा पक्ष प्रतिपक्षको कुनै कुरा हुँदैन। बजेट विनियोजनमा, बजेट दिने कुरामा, बजेट वितरण गर्ने कुरामा, सरकारी व्यवहारमा कुनै प्रकारको विभेद भेदभाव भएको छैन र गरिँदैन। मलाई एउटा प्रश्न थियो कि प्रदेशमा र सङ्घीय संसदमा पनि प्रतिपक्षमाथि विभेद नहोस् भन्ने। विभेद निश्चित रूपमा हुँदैन, विभेद भएको छैन। एउटा साथीहरूले खत्तमै पार्ने भए, डेमोक्रेसी पनि खत्तम पार्ने भए, हामीलाई पनि पेलेर थिचेर खत्तम पार्ने भए भनेर एउटा समय थियो, लोकतन्त्र कलिलो थियो, लोकतन्त्रको उचित परिभाषा गर्न सकेका थिएन। ती अवस्था सम्झ्यौँ। मैले आक्षेप गर्नका लागि भनिराखेको होइन। 48 सालमा बहुदल आएर संसद निर्वाचन भएपछि, सरकार बनेपछि 51को निर्वाचनसम्ममा पुग्दा त्यस बेलाको नेकपा एमालेका मात्रै 30,000 कार्यकर्तामाथि मुद्दा लागेको थियो। त्यसपछि तुरन्तै म गृहमन्त्री भएर मैले भने, विपक्षीमाथि मुद्दा लगाउनु भनेको कुनै सुरवीरको काम होइन। जाली मुद्दा लगाउनु कुनै एउटा पनि मुद्दा लगाइँदैन। मैले त्यसै बेला डिक्लेयर गरेँ, विपक्षसँगको भेदभावपूर्ण व्यवहार हुनै सक्दैन र कुनै मुद्दा त्यसै बेला पनि लागेन जतिखेर म गृहमन्त्री थिएँ 51 सालमा। अहिलेभन्दा 25 वर्ष अगाडिको कुरा भयो। आज पनि म भन्छु, एउटा मुद्दा लगाइएको छैन, एउटा दमन गरिएको छैन, एउटा गिरफ्तारी गरिएको छैन। हिजो शान्तिपूर्ण जुलुसमा जे हुन्थ्यो प्रश्नै उठ्दैन। बोल्ने कुराहरूमा पनि जथाभावी बोल्ने पनि अलिकति प्रचलन छ। त्यो प्रचलन पनि हामी दण्डित गरेर भन्दा सम्झाएर त्यसरी हामी अगाडि बढाउन चाहन्छौँ। अब साथीहरूले केही भन्सारका कुरा गर्नुभएको छ यहाँ गौरी फन्टाका। यति ढङ्गले विकास हुँदैछ, यत्रो ठुलो बाटो आउँदैछ, यस्तो आधुनिकरण हुँदैछ। एयरपोर्टको पूर्वतिर फैलाउने ठाउँ देख्छु म। एयरपोर्टलाई पूर्वतिर अलिकति यसलाई लान पनि सकिएला, गेटा एयरपोर्टलाई। त्यसो भयो भने त्यसलाई अलिकति क्षेत्रीय वा आकस्मिक रूपमा अरू बस्ने पनि सक्ने गरी क्षेत्रीय विमानस्थलको रूपमा पनि लान सकिएला। अरू बाटाहरूको सम्बन्धमा मैले भने दोधारा चाँदनीमा सुखा बन्दरगाहको कुरा गर्नुभएको छ साथीहरूले। र बेदकोट नगरपालिकामा औद्योगिक क्षेत्रको स्थापनाको कुरा गर्नुभएको छ। यी सबै सम्बन्धमा र क्रिकेट स्टेडियम बनाउने कुरामा, सेती लोकमार्गको कार्यलाई अगाडि छिटो तीव्र गतिमा बढाउनु पर्ने कुरामा वा पश्चिम सेती निर्माण गर्नुपर्ने कुरामा मैले भनिसकेको छु। पश्चिम सेती हुनसक्छ अलिकति त्यो म प्राविधिक होइन, अलिकति घटबढ गर्नुपर्ने हुनसक्छ, कति मेगावाट बढाउने, कति ड्यामको हाइट बढाउने, कति घटाउने जस्ता कुराहरू हुन सक्छन्, तर त्यो गर्नै पर्छ। र चैनपुर ताक्लाकोटवाला सडक निर्माणको अघि पनि मैले भने, यी डिमान्डहरू साथीहरूका एकदम जायज डिमान्डहरू छन्। मलाई प्रदेशका मुख्यमन्त्रीज्यूले पनि दिनुभएको छ यो कुराहरू र प्रतिपक्षका नेताले पनि यी कुराहरू दिनुभएको छ। त्यसै गरी समाजवादी जनता दलको तर्फबाट पनि दिनुभएको छ। साथीहरूले दिनुभएका ती सबै कुराहरूलाई ध्यानमा राखेर मैले आवश्यक कदम केन्द्र सरकारबाट चाल्ने, सङ्घीय सरकारबाट चाल्ने त्यो कुरा म साथीहरूलाई बिल्कुलै आश्वस्त रहन आग्रह गर्न चाहन्छु। फेरि अर्को समयमा हामी भेट्नेछौँ। अर्को समयमा भेट्दा तपाईहरूले आज मैले बोलेका कुराहरूको रेकर्ड अध्ययन गरेरै त्यो कति पुरा भयो, कति पुरा भएन, कति अघि बढ्यो, कति अघि बढेन, तपाईँहरूको तर्फ र मेरो तर्फबाट समेत दुईटैको हिसाब किताब लिएर फेरि हामी छलफल गरौँला। कति अगाडि बढ्यो कि बढेन, प्रदेश कति अगाडि बढ्यो कि बढेन, माथिले बढ्न सहयोग गरे कि गरेन, के के सहयोग गर्यो, त्यो म पनि र मलाई आमन्त्रण गर्नुभएर यो सङ्घीय सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतमा विचारहरू राख्ने अवसर दिनुभएकोमा सभामुख महोदयलाई धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद भन्न चाहन्छु। सबैमा धन्यवाद।
मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई सम्बोधनका लागि धन्यवाद दिँदै हार्दिक कृतज्ञता प्रकट गर्दछु। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू प्रस्थान गर्नुहुने समयमा सम्पूर्ण मान्य सदस्यहरूले आफ्नो स्थानमा उभिएर सम्मान प्रकट गरिदिन हुन आग्रह गर्दछु। मान्य सदस्यहरू, यस बैठकको कारबाही यही समाप्त हुन्छ। आजै 15 मिनटपछि अर्को बैठक बस्ने भएकोले उक्त समयसम्मको लागि यो बैठक स्थगित हुन्छ।